पशुपतिनाथको जलहरी राख्दा भ्रष्टाचार भएको पुष्टि। घोटाला प्रकरणमा कोषका सदस्य सचिव थापा सहित 3 जना विरूद्ध भ्रष्टाचार मुद्दा दायर। 1 करोड़ 17 लाख भन्दा बढ़ी बिगो माग। लामो रस्सा कसेपछि पर्यटन बोर्डको नयाँ बजेट पारित। पर्यटन प्रवर्धनका लागि पर्याप्त कार्यक्रम नल्याएको निजी क्षेत्रको गुनासो। विश्व वरीयतामा त्रिभुवन विश्वविद्यालयको अवस्था झनै खस्किँदो। विद्यालय शिक्षा सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक प्रतिनिधि सभामा पेश। अर्मेनियाका आदिवासीहरूको बाहुल्य भएको समस्याग्रस्त क्षेत्र नागोर्नो काराबाखमा संयुक्त राष्ट्र संघको मिशन पुग्यो। र स्पेनिस लालिगा फुटबलको पछिल्लो खेलमा एटलेटिको मड्रिड र रियल बेटिस विजयी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म पार्वता। समाचार विस्तारमा।
पशुपतिनाथ मन्दिरको गर्भगृहमा सुनको जलहरी राख्दा भ्रष्टाचार भएको पुष्टि भएको छ। परम्परादेखि काठको जलहरी रहेकोमा केपी शर्मा ओली नेतृत्वको तत्कालीन सरकारले अदालतको आदेश छलेर हतार हतार सुनको जलहरी चढ़ाएको थियो। हतारमा काम गर्ने मौका पारेर करिब 1.5 किलो सुन गायब बनाएको अख्तियार दुरूपयोग अनुसन्धान आयोगको अनुसन्धानबाट पुष्टि भएको छ। 2077 माघ 12मा पशुपतिनाथ मन्दिर पुगेर संकल्प पूजा गरेका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले करिब 1 अर्ब रूपियाँ लागतमा जलहरी राख्ने प्रक्रिया अघि बढाउन कोषका पदाधिकारीलाई निर्देशन दिनुभएको थियो। बजेट व्यवस्थापन, सुन खरिद र जलहरी निर्माण एक महिनाभित्रै सकेर फागुन 12मा तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले जलहरी उद्घाटन गर्नुभएको थियो। राज्य ढुकुटीबाट 30 करोड़ र पशुपति क्षेत्र विकास कोषबाट 50 करोड़ 11 हजार रूपियाँ खर्चेर जलहरी बनाउँदा 107 किलो 924.75 ग्राम सुन खरिद गरिएको थियो। तर उद्घाटनको अघिल्लो दिन गरिएको मुचुल्कामा जलहरीमा सुनको परिमाण 96 किलो 822 ग्राम रहेको अभिलेख रहेको छ। तोकिएको परिमाणभन्दा कम तौलको जलहरी राखिएको भन्दै अख्तियारमा उजुरी परेको छ। पशुपतिनाथ मन्दिरमा सुनको जलहरी राख्दा रकम हिनामिना गरेको आरोपमा अख्तियारले 3 जना विरूद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। पशुपति क्षेत्र विकास कोषको वर्तमान सदस्य सचिव डाक्टर मिलन कुमार थापा, तत्कालीन सदस्य सचिव प्रदीप ढकाल र कोषमा कार्यरत स्टोर किपर अरूण कुमार श्रेष्ठ विरूद्ध अख्तियारले 1 करोड़ 17 लाख बढ़ी बिगो माग दावी गर्दै विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको हो। थापा तत्कालीन कोषाध्यक्ष भएको अवस्थामा सुन हिनामिना भएको पाइएको अख्तियारले जनाएको छ। जलहरी निर्माण समितिका संयोजक एवं कोषाध्यक्षको जिम्मेवारीमा आफै रहेर थापा लगायतले सम्बन्धित विषयमा जानकारी नभएको व्यक्तिलाई जलहरी निर्माणको अनुमति दिएको पाइएको अख्तियारको अनुसन्धानमा खुलेको छ। राष्ट्र बैंकले खरिद गरेको सुन प्रयोग गरी जलहरी निर्माण गर्दा 1 किलो 565.6 ग्राम सुन हिनामिना भएको पाइएको अख्तियारको भनाइ छ। सुन घट्नुमा क्षेत्र विकास कोष स्टोर किपरको लापरवाही देखिएको अख्तियारले जनाएको छ। हिनामिना भएको सुन जलहरीको रिङमा प्रयोग भएको भन्ने गलत विवरण लेख्न लगाएको भन्दै कोषका सहसहायक वासुदेव रिमालले दिएको बयानका आधारमा उनीहरू विरूद्ध मुद्दा दायर गरिएको हो। तौल मापन गर्ने समयमा फरक देखिएको सुन हिनामिनामा विकास कोषका सदस्य सचिव मिलन कुमार थापा, तत्कालीन सदस्य सचिव प्रदीप ढकालको मुख्य भूमिका देखिएको अख्तियारले जनाएको छ। पशुपतिनाथ मन्दिरको जलहरी राख्ने क्रममा हिनामिना भएको भन्दै संसदमा समेत सो विषयले प्रवेश पाएपछि सत्तारूढ़ दल र प्रतिपक्षबीच लामो समय विवाद भएको थियो।
यसैबीच राष्ट्रिय राजनीतिलाई नै तरंगित बनाएको सुन तस्करीका घटनाको थप अनुसन्धान गर्न सरकारले उच्च अदालतका न्यायाधीश दिल्लीराम आचार्यको संयोजकत्वमा जाँचबुझ आयोग गठन गरेको छ। जाँचबुझ ऐन 2026 को व्यवस्था बमोजिम गठन भएको आयोगमा किशोरजङ कार्की, प्रेमराज जोशी र सहकुल थापा सदस्य छन्। कार्की र जोशी पूर्व प्रशासक हुन्। कार्की अर्थ र जोशी गृह मन्त्रालयको लामो अनुभव संगालेका पूर्व प्रशासक हुन्। थापा प्रहरीको अतिरिक्त महानिरीक्षकबाट केही समयअघि अवकाश प्राप्त हुन्। थापाले आजदेखि नै आयोगले काम अघि बढाउने बताउनुभयो। सरकार र विपक्षी दलबीच भदौ 6मा भएको समझदारी अनुसार मन्त्री परिषद बैठकले आचार्य नेतृत्वमा हिजो जाँचबुझ आयोग गठन गर्नुका साथै तत्काल काम अघि बढाउन क्षेत्राधिकार समेत तोकेको छ।
विश्वभरिका विश्वविद्यालयको अध्ययनमा नेपालकै जेठो र ठूलो त्रिभुवन विश्वविद्यालयको अवस्था झनै खस्किएको पाइएको छ। विश्ववरीयतामा 5 वर्षदेखि 800देखि 1000 भित्रको सूचीमा पर्दै आएको त्रिवी पछिल्लो सर्वेक्षणमा भने 1200देखि 1500को सूचीमा खस्किएको हो।
टाइम्स हायर एजुकेशनले सन् 2024 का लागि गरेको सर्वेक्षण प्रतिवेदनले विगतमा भन्दा त्रिवीको वरीयता कमजोर बनेको देखाएको हो। टाइम्सले गत साता सो प्रतिवेदन सार्वजनिक गरेको थियो। सन् 2019 देखि त्रिवी सो सर्वेक्षणमा सहभागी हुँदै आएको छ। सोही बेलादेखि मूल्याङ्कनमा त्रिवी विश्वका उत्कृष्ट 1000 विश्वविद्यालयमा परेको थियो। यसपालि भने उत्कृष्ट 1000 भन्दा पछाडि धकेलिएको हो। विद्यार्थी संख्या, प्राध्यापक कर्मचारीको विवरण, जग्गा जमिन लगायत भौतिक संरचना, शिक्षण विधि, अनुसन्धान, साइटेशन, विदेशी विद्यार्थी, आर्थिक गतिविधि, अन्तर्राष्ट्रिय छवि लगायत विषयमा मापदण्ड तोकेर सर्वेक्षण हुँदै आएको छ। त्रिवीका पदाधिकारीले 500 भित्र पर्ने लक्ष्य र योजना लिएको घोषणा गर्दै आए पनि नतिजा भने त्यस विपरीत खस्केको पाइएको हो। टाइम्सले घोषणा गरे अनुसार बेलायतको युनिभर्सिटी अफ अक्सफोर्ड सर्वोत्कृष्ट बनेको छ। सन् 2023मा पनि अक्सफोर्ड नै पहिलो ठहरिएको थियो।
सरकारले विद्यालय शिक्षा सम्बन्धी कानून संशोधन र एकीकरण गर्न बनेको विधेयक संसदमा अघि बढाएको छ। प्रतिनिधि सभाको हिजो बसेको बैठकमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले सो विधेयक संसदमा पेश गर्नुभएको हो। संसदमा दर्ता भएदेखि नै विधेयकका केही प्रावधानलाई लिएर शिक्षक शिक्षिकाले देशभरका सामुदायिक विद्यालयमा पठन पाठन बन्द गरी काठमाडौँमा विरोध प्रदर्शन गरेका थिए। प्रदर्शनरत शिक्षकबीच विभिन्न विषयमा सहमति भएसँगै सरकारले विधेयक अघि बढाएको हो। मन्त्री राईले मुलुकको शासकीय स्वरूप अनुरूप विद्यालय तहको शिक्षा सम्बन्धी कानून व्यवस्थित गर्न विधेयक आवश्यक भएको बताउनुभयो।
नेपालको शासकीय मूल संरचना अनुकूल हुने गरी विद्यालय शिक्षा सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न छुट्टै ऐन आवश्यक भएको छ। मुलुकका कर्णधारको रूपमा रहेका बालबालिकाको शिक्षा सम्बन्धी हकको संरक्षण र प्रत्याभूति हुने गरी मुलुकको विद्यालय शिक्षाको व्यवस्थापन गर्नुपर्ने भएकोले प्रस्तुत विद्यालय शिक्षा सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक संघीय संसद प्रतिनिधि सभामा प्रस्तुत गर्दछु।
शिक्षकको पेशागत हकहितका लागि संगठित हुन शिक्षक महासंघको व्यवस्था विधेयकमा गरिए पनि कुनै राजनैतिक दलमा आबद्ध हुन नपाउने व्यवस्था गरिएको मन्त्री राईले बताउनुभयो। नेपाल शिक्षक महासंघ लगायतले उठाएको विषयलाई विधेयकमाथि संशोधनका क्रममा सम्बोधन गर्ने तयारी भएको बताइन्छ।
चिनिया नाकाबाट तस्करी गरेर ल्याएको थप 4 किलो सुन प्रहरीले हिजो बरामद गरेको छ। तस्करको भने पहिचान भएर पनि फरार रहेको प्रहरीले जनाएको छ। यो सहित दोलखा प्रहरीले 5 दिन यता 11 केजी सुन बरामद गरेको छ। बारीमा ढुङ्गामुनि लुकाएको अवस्थामा बिगु गाउँपालिका 1 लामा बगरबाट हिजो दिउँसो सो परिमाण बराबरको सुन बरामद भएको दोलखाका प्रहरी प्रमुख डीएसपी दीपक खड्काले बताउनुभयो। यसअघि सुन तस्करीमै संलग्न भएको आरोपमा प्रहरीले बिगु 1 लामा बगरका 30 वर्षीय चस्मान तामाङ, 27 वर्षीय राज तामाङलाई नियन्त्रणमा लिइसकेको छ। काठमाडौँमा पक्राउ परेका राजलाई शुक्रबार दोलखा ल्याइएको डीएसपी खड्काले बताउनुभयो। प्रहरीले दोलखा नाका हुँदै चीनबाट अवैध रूपमा सुन ल्याएर बिगु 3 जामुनेमा लुकाएको सुन गत बुधबार 4 किलो, शुक्रबार 3 किलो र आइतबार थप 4 किलो गरी 5 दिनमा 11 किलो सुन बरामद गरिसकेको छ। सुन तस्करीको आरोपमा हालसम्म एकै गाउँका 7 जना पक्राउ परिसकेको प्रहरीले जनाएको छ। फलाकबाट चीनको रोङजिया नाकाबाट ठूलो परिमाणमा सुन पैदल मार्ग हुँदै भित्रिएको अनुमानका आधारमा प्रहरीले सो क्षेत्रमा निगरानी समेत बढाएको छ। चिनिया नाका रोङजिया पुगेका चस्मान पक्राउ परेपछि लुकाएको थप 4 किलो सुन बरामद भएको हो। दोलखाको उत्तरी नाकाबाट भएको सुन तस्करीको प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीले पनि स्थलगत अनुसन्धान थालेको छ। सीआईबीले जिल्लाको भूगोल र तस्करीमा संलग्नको कनेक्सनका विषयमा अनुसन्धान थालेको हो। पक्राउ परेकाहरूसँग हिजोदेखि बयान पनि सुरु गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
लामो रस्ताकसीपछि नेपाल पर्यटन बोर्डको नयाँ बजेट पारित भएको छ। बोर्डले आर्थिक वर्ष 2080-81 का लागि अनुमानित 2 अर्ब 1 करोड़ 23 लाख 45 हजार रूपियाँ बराबरको बजेट ल्याएको छ। तर बजेटमा पर्यटन प्रवर्धनका लागि पर्याप्त कार्यक्रम र रकम विनियोजन नगरिएको भन्दै व्यवसायीहरूले असन्तुष्टि जनाएका छन्। पर्यटन बोर्डले भने पर्यटन प्रवर्धनका कार्यक्रम र बजार विस्तार लगायतलाई नै पहिलो प्राथमिकतामा राखिएको बताएका छन्।
नेपाल पर्यटन बोर्डले झण्डै 3 महिना लामो प्रयासपछि बजेट पारित गर्यो। अघिल्लो आर्थिक वर्ष 2079-80 को भन्दा करिब 84 करोड़ बढाएर बजेट ल्याइएको हो। चालु आर्थिक वर्षका लागि बोर्डले अनुमानित 2 अर्ब 1 करोड़ 23 लाख 45 हजार रूपियाँ बराबरको बजेट ल्याएको छ। आर्थिक वर्ष 2077-78मा 82 करोड़ 71 लाख रूपियाँ बजेट बोर्डले पारित गरेको थियो। त्यस्तै आर्थिक वर्ष 2078-79मा करिब 10 करोड़ले बढेर 92 करोड़ 18 लाख 56 हजार रूपियाँको बजेट पारित भएको थियो। विगतमा जस्तै यो पटक पनि बोर्डले छनौट गरेका योजना र विनियोजित रकमलाई लिएर विरोध भएको छ। चालु आर्थिक वर्ष 2080-81 को बजेटमा समेत बोर्डको पुरानै शैली देखिएको भन्दै आलोचनाका स्वरहरू सुनिन थालेका छन्। बजेटले नयाँ कार्यक्रम ल्याउन नसकेको व्यवसायीहरूको भनाइ छ। बोर्डले बजेट ल्याउनु अघि होटल संघ नेपाल हान, Pacific Association of Travel Agents PATA, Trekking Agency Association of Nepal TAN, Nepal Association of Tour and Travel Agents NATA, Pokhara पर्यटन परिषद लगायतसँग परामर्श गरेको थियो। तर बजेट निजी क्षेत्रको अपेक्षा अनुरूप नआएको बताउँछन् पोखरा पर्यटन परिषदका अध्यक्ष पोम नारायण श्रेष्ठ।
यो बजेट चाहिँ हाल्दाखेरि गण्डकी प्रदेश र पोखराको पर्यटन प्रवर्धनको लागि राम्रो हुन्छ भनेर हामीले दियौँ। त्यसपछि अहिले बजेट आउँदाखेरि यति निराशाजनक छ बजेट होइन, एकदमै व्यक्तिगत स्वार्थको रूपमा भनौँ त्यो खालको बजेट छ कि अब प्रवर्धनमा बजेट छँदै छैन। जस्तै 12 करोडको टोटल बजेट पोखरा गण्डकी प्रदेशलाई हालिराख्दाखेरि 1.5 करोड पनि प्रवर्धनलाई छैन कि। ब्याडमिन्टन प्रतियोगिता भनेर 5 लाख रुपियाँ हालेको छ। खेलकुद परिषद अथवा ब्याडमिन्टन सङ्घले गर्ने हो कि टुरिज्म बोर्डले ब्याडमिन्टन प्रतियोगिता गर्ने?
सन् 2023 देखि 2032 सम्मलाई भ्रमण दशक घोषणा गरेर वार्षिक 35 लाख पर्यटक भित्राउने महत्वाकांक्षी लक्ष्य लिँदै गर्दा बोर्डको बजेटले भने त्यसलाई सम्बोधन नगर्ने पर्यटन क्षेत्रका जानकारहरू बताउँछन्। पर्यटकको संख्या वृद्धि गर्ने हो भने नयाँ शैलीको पर्यटन प्रचार आवश्यक भएको उनीहरूको भनाइ छ। पर्यटन विज्ञ विश्व सुवेदी भन्छन्,
बजेटै छैन। अहिले पनि हामी 1% बजेट छुट्याएका छैनौँ पर्यटन क्षेत्रलाई। अब समृद्धिको आधार पर्यटन भन्छौँ, हाम्रो बजेटै नछुट्याइसकेपछि जुन रूपमा पूर्वाधारहरू बनाएर नयाँ पर्यटकीय गन्तव्य र नयाँ पर्यटकीय क्रियाकलाप थप्नुपर्ने हो। खालि परम्परागत मात्रै भयो कि त्यही ट्रेकिङ, त्यही जङ्गल सफारी, त्यही बुद्धिज्म र पशुपतिनाथ मात्रै रह्यो। त्यसकारण नयाँ पर्यटकीय क्रियाकलाप थप्नु पर्यो र पूर्वाधारमा लगानी गर्नु पर्यो। तेस्रो, हामीले डिजिटल मार्केटिङ प्रयोग गरेर आफ्नै टुर प्याकेज हामी आफैले डाइरेक्ट मार्केटिङ गर्नु।
बोर्डको बजेटमा पहिलाका वर्षहरूमा झैं चौतारा निर्माण, हेलिप्याड निर्माण लगायत दर्जनौ टुक्रै पूर्वाधार निर्माणका लागि रकम छुट्याइएको भन्दै असन्तुष्टि देखिएको छ। बोर्डले पर्यटन प्रबन्धनमा खर्च हुनुपर्ने बजेट अन्य ठाउँमा खर्चिएको पर्यटन व्यवसायीहरूको गुनासो छ। बोर्डको औचित्य, लक्ष्य, उद्देश्यलाई सार्थक बनाउने गरी बजेट ल्याउन नसकेको बताउँछन् होटल व्यवसायी माधव दुवाडी। उनी भन्छन्,
इम्प्लिमेन्ट गर्ने पार्टमा चाहिँ उहाँहरूले कसरी इम्प्लिमेन्ट गर्नुहुन्छ भन्ने चिज हो। हामीले असन्तुष्टि व्यक्त गरिसकेका छौँ। जस्तै टुरिज्म बोर्डले जुन बजेट लिएर आयो अघिल्लो वर्ष, त्यो बजेटमा चाहिँ हजुरको के छ भने मन्दिर बनाउने, चौतारी बनाउने, यस्तो यस्तो बजेटहरू लिएर आएको छ। हामीलाई प्रमोसनको लागि बजेट ल्याउनुपर्छ, नेपाल सेल्सको लागि बुस्टिङको लागि बजेट ल्याउनुपर्छ, अनलाइन मार्केटिङको लागि ल्याउनुपर्छ। डिजिटल मार्केटिङहरूमा चाहिँ खर्च गर्नुपर्ने बजेट लगेर मन्दिरमा, पार्टीमा, पौवामा, चौतारामा लगेर खर्च गर्ने हो भने सन्तोषजनक हुँदैन।
प्रायजसो वैदेशिक भ्रमण र प्रचार प्रसारमा छुट्याइने बोर्डको बजेटमा विवाद हुने गरेको छ। तर बोर्डले यसपटकको बजेटमा सोही गन्तव्य केन्द्रित कार्यक्रम ल्याइएको दावी गरेको छ। पर्यटन प्रबन्धनका कार्यक्रम, प्रचार प्रसार, जनसम्पर्क तथा बजार विस्तार लगायतलाई नै पहिलो प्राथमिकतामा राखेको बताउँछन् नेपाल पर्यटन बोर्डका सहप्रवक्ता मणिराज लामिछाने।
प्रचार प्रसारमा बढी फोकस गर्नु भन्ने थियो होइन। अनि प्रचार प्रसार प्रवर्धन मुख्य रूपमा तपाईँको भारत, बङ्गलादेश लगायतको देशमा बढी फोकस गर्ने भन्ने कुरो छ। त्यसपछि केही बजेटहरू अब युरोप, अमेरिकाको लागि राखेको छ। त्यसबाहेक चाहिँ नि अब अन्य डोमेस्टिक टुरिज्म प्रमोसनको लागि केही बजेटहरू राखेको छ। अनि विगतमा चाहिँ कतिपय अवस्थामा व्यवसायीहरूका सङ्घ संस्थाहरूसँग पार्टनरसिप गरेर जाने भन्ने खालको मोडलमा कार्यक्रम हुन्थ्यो भने यसपालि चाहिँ मुख्य मुख्य प्रोग्रामहरूमा चाहिँ हाम्रो आफ्नै नेतृत्वमा व्यवसायिक सङ्घ संस्थाहरूलाई पनि अनुरोध गरेर उहाँका प्रतिनिधिहरू पनि लिएर जाने भन्ने खालको स्लाइटली मोडल चाहिँ चेन्ज भएको छ।
नयाँ बजेटले पनि पर्यटन आगमन वृद्धि गर्ने गरी लक्ष्य र उद्देश्य सहितको प्रचारात्मक कार्यक्रम ल्याउन नसकेको निजी क्षेत्रको गुनासो छ। निजी क्षेत्रबाट प्रतिनिधित्व गर्ने बोर्डका सदस्यहरूले समेत आफ्नो मर्म विपरीत बजेट पारित गरेको व्यवसायीहरूको आरोप छ। अहिलेको बजेट बोर्डका सदस्यहरूले पुनः बैठक बसेर पुनर्विचार गर्नुको विकल्प नभएको बताउँछन् पोखरा पर्यटन परिषदका अध्यक्ष श्रेष्ठ। उनी भन्छन्,
हामी त एकदम असन्तुष्ट छौँ। यो बजेट चाहिँ रिभ्यू र यसमा चाहिँ सकिएन र फेरि बैठक बसेर यो चाहिँ नि बजेट चाहिँ रिभ्यू भएन भने हामी चाहिँ नि यो बजेटको खिलाफमा हामी चाहिँ बोर्डका अध्यक्षज्यू, पर्यटन मन्त्रीज्यू, आवश्यक पर्यो भने हामी प्रधानमन्त्रीज्यूसम्म डेलिगेसन जान तयार छौँ।
हाम्रो निजी क्षेत्रबाट प्रतिनिधित्व गर्ने 5 जना जुन प्राइभेट सेक्टरबाट प्रतिनिधि गरेका छन् बोर्ड सदस्य, उहाँ यसमा नम्बर 1 जिम्मेवार।
बजेट समयमा पारित नहुँदा कतिपय प्रवर्धनात्मक काम सुस्त भएको गुनासो समेत व्यवसायीले गरेका छन्। बोर्डले भने भारत, बंगलादेश, चीन एवं मलेसिया लगायत सीधा उडान हुने देशमा बढी भन्दा बढी पर्यटक आकर्षक गर्ने गरी प्रवर्धनात्मक कार्यक्रमलाई प्राथमिकता दिएकाले पर्यटकको संख्या वृद्धि हुने अपेक्षा गरेको छ। रेडियो कान्तिपुरका लागि मनिष अधिकारी।
कान्तिपुर सविस्तार।
नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले सरकारको जवाफदेहितामाथि प्रश्न उठाउँदै माओवादी नेतृत्वको समाजवादी मोर्चालाई एक्लै सरकार चलाउन दिनुपर्ने प्रस्ताव अघि सार्नु भएको छ। संयुक्त गठबन्धन सरकारमा जवाफदेही संस्कृति नहुने भएकाले 2.5 वर्ष मोर्चालाई सरकार चलाउने जिम्मा दिने र पछिको आधा समय कांग्रेस एक्लैले सरकार चलाउनुपर्ने प्रस्ताव थापाले अघि सार्नु भएको हो। थापाले आइतबार काठमाडौँमा आयोजित पार्टीको जागरण कार्यक्रममा भन्नुभयो, माओवादी, जसपा र एकीकृत समाजवादी मिलेर समाजवादी मोर्चा बनाउनु भएको छ। म प्रस्ताव गर्न चाहन्छु 2.5 वर्ष सरकार चलाउन समाजवादीलाई दिउँ। प्रचण्डजी पहिला, त्यसपछि माधवजी बन्ने कुरा छ। कांग्रेसका मन्त्रीहरू सबै फिर्ता गरौं, हामीले फ्लोरबाट समर्थन गरौं। पछाडिको 2.5 वर्ष कांग्रेस एक्लैले सरकार चलाउनुपर्छ। एक्लै चलाउँदाको जस र अपजस दुवै कांग्रेसले लिन्छ। थापाले सुशासनको मुद्दालाई सत्तामा बार्गेनिङ गरेर सम्झौता गर्न खोजेको भन्दै असन्तुष्टि जनाउनुभयो।
सरकार र स्वास्थ्यकर्मीबीच सहमति भएको 24 घण्टा बित्न नपाउँदै सिनामंगल स्थित काठमाडौँ मेडिकल कलेज केएमसीका इन्टर्न चिकित्सकमाथि हिजो कुटपिट भएको छ। उपचारका लागि केएमसी आएका बिरामीका आफन्तले डाक्टर मनिष खड्कामाथि हातपात गरेको अस्पतालले जनाएको छ। कार्यकक्षमै डाक्टर कुटिएपछि स्वास्थ्यकर्मीहरूले सिनामंगल क्षेत्रमा प्रदर्शन समेत गरेका थिए। ओपीडी सेवा बन्द गरेर आन्दोलन गरिएको डाक्टर हेमा चन्दले जानकारी दिनुभयो। मृगौलाको उपचार गराउन आएका बिरामीका 3-4 जना आफन्त मिलेर डाक्टर खड्कामाथि हातपात गरेको केएमसीका एक चिकित्सकले बताए। चिकित्सकहरूले कुटपिटमा संलग्नलाई पक्राउ गरी 3 वर्ष जेल र 3 लाख रूपियाँ क्षतिपूर्तिको सजाय नभएसम्म आन्दोलन जारी राख्ने घोषणा गरेका छन्। केएमसीका स्वास्थ्यकर्मीहरूले सड़कमा नाराबाजी गरेर आक्रमणको विरोध गरेका थिए। यसअघि पनि पोखराको मणिपाल, लमजुङको लमजुङ अस्पताल लगायत देशभरका विभिन्न अस्पतालमा चिकित्सक आक्रमणमा परेपछि स्वास्थ्यकर्मीले 5 दिनदेखि स्वास्थ्य सेवा ठप्प पार्दै आन्दोलन गरेका थिए। स्वास्थ्य मन्त्रालयले गत शनिबार राति मात्र गृहमन्त्री नारायण काजी श्रेष्ठको नेतृत्वमा वार्ता गरेर सहमति गरेको थियो। सरकारले सुरक्षित कार्यस्थलको सुनिश्चितता गर्न र आक्रमणमा संलग्नलाई कानून अनुसार कार्यवाही गर्ने प्रतिबद्धता जनाएपछि हिजोदेखि स्वास्थ्यकर्मी उपचार सेवामा फर्किएका थिए।
विभिन्न अपराधमा पक्राउ परेका आरोपित तथा अभियुक्तहरू नेपालमा प्रहरी हिरासतमा छल्न अस्पताल भर्ना भएका कैयौं घटनाहरू विगतमा पनि हुँदै आएका छन्। पछिल्लो पटक अभिनेता अनमोल केसी पनि फौजदारी मुद्दा अन्तर्गत आपराधिक विश्वासघातमा गत शुक्रबार पक्राउ पर्नु अघिसम्म तन्दुरुस्त नै देखिन्थे, तर पक्राउ परे लगतै उनी प्रहरी हिरासतमा नबसेर स्वास्थ्यको कारण देखाउँदै एकाएक महाराजगंज स्थित चिरायु अस्पतालको सुविधा सम्पन्न क्याबिनमा बसेपछि यसको आलोचना भइरहेको छ। उपत्यका प्रहरी अपराध महाशाखाले अभिनेता केसीलाई शुक्रबार साँझ भक्तपुरको साँगा क्षेत्रबाट नियन्त्रणमा लिएको थियो। प्रहरीले पक्राउ गर्दाको अवस्थामा स्वस्थ रहेका केसी कम्तीमा शुक्रबार र शनिबार गरी 2 रात हिरासतमा बस्नुपर्ने निश्चित भएसँगै अस्वस्थ भए। आइतबार अघि हिरासतबाट मुक्त हुने कुनै उपाय नभएपछि केसी प्रहरी वृत्त सिंहदरबारको हिरासतमा नबसेर अस्पतालको क्याबिनमा पुगेका थिए। काठमाडौँ प्रहरी परिसरका एसपी कुमोद ढुङ्गेलका अनुसार उनलाई आइतबार जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँ मार्फत जिल्ला अदालतमा पेश गरिएको थियो। उनी हातमा क्यानुला लगाएरै अदालतमा उपस्थित भएका थिए। यो घटनापछि प्रहरी प्रशासनका साथै उपचारमा संलग्न चिकित्सकको नियतमा पनि प्रश्न उठेको छ। जिल्ला अदालत काठमाडौँका न्यायाधीश कृष्ण प्रसाद सुवेदीको इजलासले उनलाई पक्राउको दिनदेखि नै 3 दिन हिरासतमा राख्न अनुमति दिए पनि आइतबार साँझ छुटेका छन्। यसैबीच पूर्व सभामुख कृष्णबहादुर महरा पनि पक्राउ परेको केही दिनपछि स्वास्थ्यमा समस्या आएको दावी गर्दै नर्विक अस्पताल भर्ना हुनुभएको थियो। उहाँ हिरासत छल्न 24 दिन अस्पतालको क्याबिनमा बस्नु भएको थियो। पछि अदालतले पूर्वपक्षका लागि दिल्ली बजार कारागार चलान गरेपछि त्यहाँको प्रशासनले उहाँलाई अस्पताल बस्ने अनुमति दिएन।
बलात्कारको आरोप लागेका कृष्णदास गिरी सिद्धबाबा प्रहरीको हिरासत छल्न लामो समय अस्पताल बसेका थिए। उनको यो व्यवहारले बलात्कार जस्तो जघन्य अपराधको अनुसन्धान पूरा गर्न प्रहरीलाई कठिन भएको थियो। उनलाई उच्च अदालत विराटनगरले 3 जना सरकारी डाक्टरले सिफारिश गरेपछि मात्रै अस्पताल बस्न पाउने आदेश गरेपछि उनी विराट नर्सिङ होमको भीआईपी क्याबिनबाट बाहिरिन बाध्य भएका थिए। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसंग। दशैं नजिकिँदै गर्दा सरकार र व्यवसायीले 1.5 अर्ब रूपियाँ भन्दा बढ़ीका खसी बोका र च्याङ्रा भित्राउने तयारी गरेका छन्। सरकार र व्यवसायीले गरी उपत्यकामा 1 अर्ब 60 करोड़ रूपियाँ भन्दा बढ़ीका खसी बोका र च्याङ्रा ल्याउन लागेका हुन्। सरकारी स्वामित्वको खाद्य व्यवस्था तथा व्यापार कम्पनीले 2000 खसी र 1000 च्याङ्रा ल्याउने बताएको छ। यसका लागि 8,33,40,000 रूपियाँ बजेट विनियोजन गरिएको कम्पनीका बिक्री वितरण विभाग प्रमुख भीम बहादुर थापाले बताउनुभयो। निजी व्यवसायले भने 50,000 खसी बोका र 10 देखि 15,000 च्याङ्रा ल्याउने बताएका छन्। एउटा खसीको औसत तौल 35 देखि 40 किलो हुने काठमाडौँ चौपाया खरिद बिक्री प्रणालीका अध्यक्ष जनक खड्काको भनाइ छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। अजरबैजान प्रशासित नागोर्ना काराबाखमा संयुक्त राष्ट्रसंघको मिशन पुगेको छ। अर्मेनियाका आदिवासीहरूको बाहुल्य भएको समस्याग्रस्त क्षेत्रमा पहिलो पटक संयुक्त राष्ट्रसंघ पुगेको हो। गत महिना अजरबैजानको सेनाले कार्यवाही शुरू गरेपछि त्यस क्षेत्रका हजारौं अर्मेनियाका आदिवासी बाहिरिएका छन्। आफूलाई छुट्टै मुलुकका रूपमा पहिचान दिन प्रयास गरेका त्यस क्षेत्रका बासिन्दा र अजरबैजान सरकारबीच विगत 30 वर्षदेखि तनाव छ। अर्मेनियाले हालै अजरबैजानको सेनाले गरेको कार्यवाहीलाई अन्तर्राष्ट्रिय अदालतमा लैजानुपर्ने भन्दै संयुक्त राष्ट्रसंघको ध्यानाकर्षण गराएको थियो।
अब खेल प्रसंग। स्पेनिस ला लिगा फुटबलको पछिल्लो खेलमा एथलेटिको मड्रिड र रियल बेटिस विजयी भएका छन्। गैराती भएको खेलमा एथलेटिको मड्रिडले कार्डिफ सिटीमाथि 3-2 गोल अन्तरको जित निकालेको हो। खेलको पहिलो हाफमा 2 गोल अन्तरले पछि रहेको अवस्थालाई उल्टाउँदै एथलेटिको मड्रिडले कार्डिफमाथि जित निकालेको हो। खेलको 12औं र 27औं मिनटमा लुकास पेयर्स र रोजर मार्टीले गोल गर्दै कार्डिसलाई अग्रता दिलाएका थिए, तर 32औं मिनटमा एन्जल कोरियाले गोल गर्दै एथलेटिको मड्रिडको खाता खोले। दोस्रो हाफमा नहेल मोलिनाले गोल गर्दै खेललाई बराबरीमा पुर्याएका थिए। 66 मिनटमा एन्जल कोरियाले व्यक्तिगत दोस्रो गोल गर्दै टोलीलाई 3-2 अन्तरको जित दिलाउन सफल भए। उता रियल बेटिसले भ्यालेन्सियामाथि 3-0 गोल अन्तरको जित हासिल गरेको छ। रियल बेटिसका लागि आयोजी पेरेज, मार्क रोका र अब्दे इजाजुईले समान एक एक गोल गरे।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानको मौसम आज सामान्य बदली रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विभागका अनुसार कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका केही स्थानमा हल्का वर्षा भइरहेको छ। काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 26 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:56 भयो भने सूर्यास्त साँझ 5:49 हुनेछ।
हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। बिहान 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीका साथमा हामी उपस्थित हुने नै छौं। अहिलेलाई सुरज र म पार्वता आज्ञा माग्छौं। नमस्कार।